यो फुलको बारेमा चाहिँ म के भन्न लागिरहेको छु भने नि, यो गुलाबको फुल चाहिँ नि, यो चाहिँ फुलिसकेको। अनि यो हामीले फेदैमा भाँचिदियौँ भने चाहिँ यसरी फेदैमा फल्छ कि। जब यसरी यो यसरी नि डुकु भएर आयो भने चाहिँ यो चाहिँ फुल्दैन कि, अग्लो भएर नि फुल्दैन। तर यो डुकु भएर आएको छ नि, यो डुकुहरू छ नि, यो यसलाई हामीले भाँचिदियौँ भने चाहिँ नि फेदैमा फुल्छ कि। यो डुकुलाई हामीले छोडिदियौँ भने चाहिँ फुल्दैन, यति अग्लो अग्लो हुन्छ। तर त्यो डुकुलाई भाँचिदियौँ भने चाहिँ यसरी फेदैमा लटरम्मै फुल्छ कि। अनि मैले चाहिँ यो डुकुहरू ट्याक ट्याक पहिला चाहिँ भाँच्दिनँ थिएँ, कति अग्लो अग्लो भएर फुल्थ्यो। तर यो डुकुमै भाँचिदिनुपर्छ कि। यसरी डुकुहरू आउँछ नि यस्तो, यसलाई टकटक भाँचिदिनु भयो भने चाहिँ नि फेदैमा आएर फुल्छ कि। त्यसलाई अब भाँच्नु मैले सोच्दैछु। अनि यसरी यो माथि माथि जान्छ कि, अग्लो हुन्छ त्यो डुकुमै। मैले मुनि चाहिँ डुकुमै ट्याक ट्याक भाँचिदिएको कारणले गर्दा तल तल फुलेको छ। यो चाहिँ फुलभित्र भित्र भित्र गएर नि थाहै भएन कि माथि पुगेछ अनि फुल्यो। तर जब हामी त्यसरी भाँचिदिन्छौँ नि फेदैमा फुल्छ।